नमस्कार सर मिसहरू, स्वागत छ। म पुनः 20 प्लस प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनुहोला। प्रश्न नम्बर 1, कृषि सूचना तथा प्रविधि प्रशिक्षण केन्द्रमा कृषकहरूले मत्स्य पालन सम्बन्धी जिज्ञासा कुनमा राख्न सक्ने व्यवस्था छ? अप्सन ए आइतबार, अप्सन बी बुधबार, अप्सन सी शुक्रबार, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन सी शुक्रबार। प्रश्न नम्बर 2, कानुनले निर्धारण गरेको महिला र पुरुषको सामाजिक जिम्मेवारीलाई केले जनाउँछ? अप्सन ए लैङ्गिक समता, अप्सन बी लैङ्गिक समानता, अप्सन सी लैङ्गिक, अप्सन डी लिङ्ग। सही उत्तर रहेको छ अप्सन डी लिङ्ग। प्रश्न नम्बर 3, कृषि प्रसार तरिका छनौटको सबैभन्दा महत्त्वपूर्ण आधार के हो? अप्सन ए व्यक्ति अनुसार सजिलो हुने तरिका, अप्सन बी कम खर्चिलो, अप्सन सी सबैले स्वीकार गर्ने तरिका, अप्सन डी बढी प्रभावकारी। सही उत्तर रहेको छ अप्सन डी बढी प्रभावकारी। प्रश्न नम्बर 4, उपभोक्ताको आम्दानी वृद्धि हुँदा सामान्यतया कुन प्रकारको वस्तुको माग वृद्धि हुन्छ? अप्सन ए साधारण वस्तु, अप्सन बी कमर्सल वस्तु, अप्सन सी विलासी वस्तु, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन सी विलासी वस्तु। प्रश्न नम्बर 5, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 अनुसार खाद्य सम्प्रभुता किसानको कुन अधिकार रहँदैन? अप्सन ए खाद्य सम्बन्धी नीति निर्माण प्रक्रियामा भाग लिने, अप्सन बी उत्पादन नगर्ने कृषकले समेत पर्याप्त खाना समयमै खाना पाउनुपर्ने र पोषणयुक्त खाना पाउनुपर्ने, अप्सन सी कृषियोग्य भूमि, श्रम, प्रविधि, औजारको छनौट गर्ने। सही उत्तर रहे प्रश्न अप्सन डी खाद्यान्न उत्पादन वा वितरण प्रणालीसँग सम्बन्धित कुनै पनि व्यवसाय रोज्ने। सही उत्तर रहेको छ अप्सन बी उत्पादन नगर्ने कृषकले समेत पर्याप्त खाना समयमै खाना पाउनुपर्ने र पोषणयुक्त खाना पाउनुपर्ने। प्रश्न नम्बर 6, कुन चाहिँ स्थानमा रहेको सङ्घीय कृषि थोक बजारले सबैभन्दा धेरै कारोबार गर्ने गर्दछ? अप्सन ए पोखराको, अप्सन बी सुर्खेतको, अप्सन सी बुटोलको, अप्सन डी धरानको। सही उत्तर रहेको छ अप्सन ए पोखराको। प्रश्न नम्बर 7, कृषि थोक बजार व्यवस्थापन समितिको पदावधि कति वर्षको हुन्छ? अप्सन ए 2 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 4 वर्ष, अप्सन डी 5 वर्ष। सही उत्तर रहेको छ अप्सन बी 3 वर्ष। प्रश्न नम्बर 8, सहुलियतपूर्ण व्यावसायिक कृषि तथा पशुपन्छी कर्जामा अधिकतम कति रुपियाँसम्म कर्जा उपलब्ध हुने व्यवस्था छ? अप्सन ए 10 देखि 15 लाख, अप्सन बी 1 करोडसम्म, अप्सन सी 5 करोडसम्म, अप्सन डी 10 करोडसम्म। सही उत्तर रहेको छ अप्सन सी 5 करोडसम्म। प्रश्न नम्बर 9, विज्ञापन खर्च कस्तो लागत हो? अप्सन ए स्थिर, अप्सन बी चालु, अप्सन सी सीमान्त, अप्सन डी कुनै पनि होइन। सही उत्तर रहेको छ अप्सन ए स्थिर। प्रश्न नम्बर 10, नेपालमा सिंहदरबार परिसरमा कृषि प्रदर्शनी फार्म कहिले खुल्यो? Option A Vikram Samvat 1978, option B Vikram Samvat 1972, option C Vikram Samvat 1982, option D Vikram Samvat 1994। सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 1992। प्रश्न नम्बर 11, आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा कृषि तथा पशुपन्छी मन्त्रालयको लागि कति बजेट छुट्याइएको हो? अप्सन ए 86 अरब 30 करोड, अप्सन बी 47 अरब 31 करोड, अप्सन सी 75 अरब 32 करोड, अप्सन डी 57 अर्ब 29 करोड। सही उत्तर रहेको छ अप्सन डी 57 खरब 29 करोड। प्रश्न नम्बर 12, नेपालमा कुन आयोजनामा पहिलो कृषि गर्न सफल भएको हो? अप्सन ए पहिलो, अप्सन बी दोस्रो, अप्सन सी तेस्रो, अप्सन डी पाँचौँ। सही उत्तर रहेको छ अप्सन बी दोस्रो। नेपालमा कुन योजनामा पहिलो कृषि गर्न सफल भएको हो? प्रश्न नम्बर 13, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता नियमावली 2080 अनुसार कृषि बिमा शुल्कमा कुन नियमले अनुदान दिन पाउने छ? अप्सन ए नेपाल सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी स्थानीय सरकार, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 14, जिरो बजेट प्रणालीमा आधारित खेती प्रणाली कुन हो? अप्सन ए प्राङ्गारिक खेती, अप्सन बी प्राकृतिक खेती प्रणाली, अप्सन सी जैविक खेती प्रणाली, अप्सन डी कुनै पनि होइन। सही उत्तर रहेको छ अप्सन बी प्राकृतिक खेती प्रणाली। प्रश्न नम्बर 15, कृषि विकास रणनीतिको परिकल्पनामा कुन पर्दैन? अप्सन ए खाद्य सम्प्रभुता उन्मुख आत्मनिर्भर दिगो प्रतिस्पर्धी तथा समावेशी कृषि क्षेत्र। अप्सन बी कृषिमा आधारित उद्योगको विकास गरी रोजगारी र आम्दानी वृद्धि गर्नु। अप्सन बी आर्थिक वृद्धिलाई गति दिने। अप्सन सी जीवनस्तरलाई माथि उकास्ने। सही उत्तर रहेको छ अप्सन बी कृषिमा आधारित उद्योगको विकास गरी रोजगारी र आम्दानीको वृद्धि गर्नु। प्रश्न नम्बर 16, सबैभन्दा धेरै कृषि भूमि भएको प्रदेश कुन हो? Option A Bagmati, option B Koshi, option C Lumbini, option D Madhesh. सही उत्तर रहेको छ अप्सन बी कोशी। प्रश्न नम्बर 17, EDTA भएको रगतको इडिटिए रगतको कुन परीक्षणको लागि उपयुक्त मानिन्छ? Option A biochemical test, option B hematology, option C antibodies test, option D all. सही उत्तर रहेको छ अप्सन बी हेमाटोलोजी। इडिटिए भएको रगतको भाइल हेमाटोलोजी परीक्षणका लागि उपयुक्त मानिन्छ। प्रश्न नम्बर 18, एन्टिकोएगुलेन्ट प्रयोग गरी सङ्कलन गरेको रगतबाट के निकाल्न सकिन्छ? Option A plasma, option B whole blood, option C serum, option D A र बी दुवै। सही उत्तर रहेको छ अप्सन डी ए र बी दुवै। प्रश्न नम्बर 19, किटोसिस रोग कुन उमेर समूहको जनावरलाई बढी लाग्दछ? अप्सन ए पहिलो वर्ष, अप्सन बी दोस्रो वर्ष, अप्सन सी तेस्रोदेखि पाँचौँ वर्ष, अप्सन डी पाँचौँदेखि दसौँ वर्ष। सही उत्तर रहेको छ अप्सन डी पाँचौँदेखि दसौँ वर्ष। प्रश्न नम्बर 20, भिटामिन बी 12को कमीले जनावरहरूमा तलका मध्ये कुन समस्या देखा पर्ने गर्दछ? Option A beriberi, option B muscular dystrophy, option C FLSS, option D megaloblastic anaemia. सही उत्तर रहेको छ अप्सन डी मेगालोब्लास्टिक एनिमिया। प्रश्न नम्बर 21, बारबेरी बाख्राको उत्पत्ति कुन देशमा भएको थियो? Option A Bharat, option B Bangladesh, option C Pakistan, option D Africa. सही उत्तर रहेको छ अप्सन डी अफ्रिका। प्रश्न नम्बर 22, तलका मध्ये कुन जातको गाई नेपालबाट लोप भइसकेको मानिन्छ? Option A Lulu, option B Achhami, option C Terai, option D Siri. सही उत्तर रहेको छ अप्सन डी सिरी। प्रश्न नम्बर 23, लिमे भैँसीको प्रति बेत दुध उत्पादन कति हुने गर्दछ? Option A 1016 litre, option B 2000 litre, option C 1200 litre, option D 1048 litre. सही उत्तर रहेको छ अप्सन डी 1048 लिटर। प्रश्न नम्बर 24, डक फिस कल्चरमा माछा पालन गर्दा हाँसको सुलीबाट माछालाई कति प्रतिशत आहाराको पूर्ति हुने गर्दछ? Option A 50%, option B 60%, option C 77%, option D 80%। सही उत्तर रहेको छ अप्सन बी 60%। धन्यवाद भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, पढाइलाई निरन्तरता दिँदै गर्नुहोला। भिडियो मन परेको छ भने आउँदो भिडियोहरू हेर्नको लागि युट्युबलाई सब्सक्राइब गर्दै छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।